हजुर नमस्कार सम्पूर्णमा। अब फेरि भिडियो गर्न गइरहेको छु। रात पर्न लाग्यो। आज चाहिँ 2021 अक्टोबर 27 तारिक शनिबार होइन। पुरा गाडी आएको आएको गरेर यहाँ बाटो काट्नै मिलिरहेको छैन। अलिकति भिडियो गरौँ। हाम्रो यो के अरे पाहाङ मलेसियाको भन्ने, यसलाई गरिब पाहाङ भन्ने कि धनी पाहाङ भन्ने कि, यहाँ यो ठाउँ आएपछि 10 तलाभन्दा माथिको घर नदेखेको तनाव भयो। त्यही भएर घाम त डुब्यो। ए सूर्यनारायण गए, भोलि बिहान आउनेछन्, आउनेछन् कि आउनेछन्। यहाँ पुरा तनाव हुन्छ। ऊ त्यो टिएमजी लेखेको हाम्रो यो टिएमजी एक्सप्रेस हो। हाम्रो त्यो उता टिएमजी मल पर्छ, यो टिएमजी बिस्तारै छ। ऊ त्यो श्रीमान्जा भनेको यो मैले पहिला 5 वर्ष काम गरेको होटल हो। श्रीमान्जा चाहिँ भाइको, अनि यो टिएमजी चाहिँ ए श्रीमान्जा दाईको, यो टिएमजी चाहिँ भाइको रहेछ। यो धेरै धनी चाइनिजको चाहिँ पसल हो। म जान लागेँ। यहाँ धेरै डेन्जर छ यस्तो खालको बाटो हुनाले। अनि यसो यसो जाने तलतिर त्यो पोखरीतिर जाउँ भने अस्ति भिडियो गरिसक्यो, फेरि के जानु भन्छ। यो वरिपरि घुम्दैछु। सूर्यनारायणको फोटो एकदम राम्रो आइरहेको छ। यो भर्खर खोलेको, म आउँदाखेरि यो चाहिँ पुरा कम्पाउन्ड मात्रै गरेर राखेको थियो, रुखसुख फाँडेर। यहाँ केही गरेको थिएन। अहिले यहाँ पुरानो भइसक्यो। यहाँ 7 वर्षमा यति चेन्ज हुँदो रहेछ। अनि यो त्यो हाम्रै महाजन भन्छ नि, नेपालीमा के भन्छ नि, महाजन भन्छ, यो दातु भन्दो रहेछ। ऊ त्यो श्रीमान्जा भए, ऊ त्यो परको म काम गर्ने परको टिएमजी हो। यो पुरानो त्यहाँ पछाडि पनि छ दोडा घर। यो दोडा लामो लामो घर छ। यो हाम्रै महाजनको हो। महाजन भन्छ कि के भन्छ नेपालीमा, अलिक नजान चाहिँ पाइयो होइन। यो वार पार है फेरि यस्ता यस्ता घर बनाउँछन्। हामीले उ गर्ने ऊ तलको क्लिनिक छ, हामीले उपचार गर्ने। अनि यहाँनिर खानेकुरा पाउँछ, यहाँ खानेकुरा पाउँछ। यहाँ माथि अहिले यो हाम्रो यो नयाँ टिएमजीमा काम गर्ने साथीहरू बस्छन्। यो सब जङ्गलहरू हो यतापट्टि यस्ता छ। अब उँधो नजाउँ, अस्ति गरिहाल्यो भिडियो। अब टाइम पनि छैन, पुरा रात परिसक्यो। चोर लाग्छ भन्छन्, चोर चाहिँ अहिलेसम्म म चाहिँ लागेको थाहा छैन। अब मलेसियामा चोर नलाग्ने भन्ने कुरै हुन्न। यस्तो यो फुच्चे गाडीहरूले सड्काउने बेर लाउँदैन, त्यही भएर यसो घुमेर जाने कुरो छ। घाँस चाहिँ हेर्नुहोस् है, यहाँ अरूभन्दा पनि मलेसियामा पुरा घाँस चाहिँ नि, पुरा घाँस चाहिँ यहाँ मलाई लोभ लाग्छ। हेर्नु यहाँ बोन्सो छ, यस्तो बोन्सो फुल्या छ, त्यहाँनिर यस्तो घाँस छ, उपर सिरुहरू छ, ए ड्याम्मै घाँसै घाँस छ। 10-12 माउ भैँसी पाल्नु अनि हुन्छ। यो चाहिँ मलेसियाको नम्बर रुख हो यो। त्यसो यो सब हाम्रो दातुको घर हो। यहाँ खाने बनाएको छ। कावान ओके। अनि यहाँ छ त्यो अहिले जाने भनेको भर्खर नयाँ यहाँ आएको नेपालीहरू घर जाने हुँदाखेरि यिनीहरू म्यानमारीहरू हो। यो बुद्धिस्ट म्यानमारीहरू रहेछ। अनि त्यो हुनाले हेर्नुहोस् यो पुरा मलेसियामा फेरि त्यहाँ हेर्नु होला, त्यहाँ मलेसिया फेरि यो ए ऊ त्यो अरबी लेखेको छ त, अरब भएर छ, अरब त यहाँदेखि कति टाढा पर्छ भन्ने कुरो चाहिँ म भन्दिनँ। यहाँ यस्तो मिठो मिठो घाँस पलाएको छ। यस्तो घाँस चाहिँ नेपालमा भए हुन्थ्यो भन्ने कुरो चाहिँ हुन्छ, तर नेपालमा पनि यस्तो घाँस जति छन् त्यो छोडेर आएको उम्रिनु दिनुमा कहाँबाट हुन्छ। त्यस्तो छ। पुरा पेप्सी खाएर हिँडिरहेको छु नि त म त, त्यही भएर त्यसो छ है दाजुभाइ दिदीबहिनीहरू।